अनि तपाईँले फेरि उहाँदेखि भन्ने बेलामा चाहिँ एयरपोर्ट पिकअप गरिदिन्छु, काम खोजिदिन्छु, कोठा मिलाइदिन्छु भनेर ल्याउनुहुन्छ अरे, लाखौँ रुपियाँ लिनुहुन्छ अरे, फेरि यहाँ आएर केही मिलाइदिनु हुन्न रहेछ। यो त ठुलो ठगी भएन पासा?
अब एउटा इमान्दार मान्छेमाथि फैलाइएको यो भ्रम हो। हामी जस्तो समाजसेवी स्वच्छ मान्छेको लागि यस्ता भ्रमहरू हामी त्यस्तालाई नजरअन्दाज गर्छ है। पुण्य काम गर्ने मान्छेले जहिले पनि माथि हेरेर काम गर्ने हो। अब त्यहाँ अब एउटा कुरा भनौँ, अहिलेका विद्यार्थीहरू 12 कक्षा पास गरेको छैन, युरोप अमेरिका रुनुपर्ने, तिनलाई घरको आली लाउन फुर्सद छैन। अनि हाम्रो कन्सल्टेन्सीमा कस्ता आउँछन् थाहा छ तपाईँलाई? 25,000को जुत्ता लगाएर आउँछ बा। त्यो 25,000को जुत्ताको सम्मानको लागि पनि झन्डै 1 लाख रुपियाँ लिनु परेन। खोइ बुझ्यो तपाईँले? अब बाँकी रह्यो तपाईँको दोस्रो प्रश्नको। दोस्रो प्रश्न भनेको तपाईँको डेनमार्कमा आएका विद्यार्थीहरूलाई बसोबास मिलाउनुहुन्छ कि हुन्न भने होइन। हेर्नुहोस्, हामीले कहिले झुट कुरा बोल्दैन, मनदेखि भन्ने कुरा जे आउँछ त्यही भनिदिन्छ। र मैले त्यो काम त मेरो जिम्मेवार होइन, तैपनि एयरपोर्टमा गएर विद्यार्थीहरूलाई ल्याएर कसैको घरमा, कसैको किचनमा, कसैको केलरमा राखिदिन्छ। त्यति मात्र नभएर पहिलो दिन कटेपछि दोस्रो दिन कहाँ जाने भन्दा सेन्ट्रल स्टेसन हो। अब तेस्रो दिन कहाँ जाने त भन्दाखेरि हेर्नुहोस् भाइ, तपाईँ मेट्रो चढ्नुहोस्, मेट्रोमा अर्डर गर्नुहोस्। अब चारौँ दिन के गर्ने त? हेर्नुहोस्, ट्रेन र बस जति पनि छ, लौ बा अब पछाडि के गर्ने? पाँचौँ दिन पनि केही भएन भने पारीको देशमा फुत्त।
तपाईँ कुरैले मक्का पार्नु हुँदो रहेछ, ठुलो समाजसेवा गरे जस्तो लाग्यो, सम्मानित काम गरे जस्तो लाग्यो तपाईँले।
हेर्नुहोस्, तपाईँहरू जस्तो कसैले गरेको कामलाई नकारात्मक सोच राखेर बस्ने मान्छेहरूको लागि म केही नै भन्दिनँ। यस्ता मान्छेहरूको बिचबाट म समाजलाई अगाडि लान्छ। काम कठिन छ तर सम्भव छ है। त्यही भएर पुण्य गरेको कामलाई म जहिले पनि खुसी भएर मैले गरेको काम गर्वसाथ मनमा लिएको छु।
तपाईँको नाम चाहिँ कसरी खादा पासा रहन गएको नि?
ए साँच्ची खादा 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 भनेपछि सम्झना भयो। ल यो खादा ओढाइदिइहाल्नुहोस् त, खादा ओढाउनुहोस्।
होइन पासा, यो मेरो प्रोग्राममा चाहिँ खादा उडाउने प्रोग्राम होइन, यो टक सो हो।
यो म कुनै पनि कार्यक्रम
अब तर तपाईँले लिएर आइहाल्नु भएछ, म उडाइदिउँला, केही भएन, समस्या भएन।
ल हेर्नुहोस्, म तपाईँहरू जस्तो इमान्दार पत्रकारलाई सम्मान गर्छु, तर तपाईँले पनि मलाई सम्मान गर्नु पर्यो नि।
हुन्छ, ठिकै छ एकदम।
ल सम्मान गर्नुहोस्। पोख्नुहोस् पोख्नुहोस्, एकछिन एकछिन एउटा सेल्फी जाओस्। अलिअलि घाँटी चम्काउँ घाँटी, तपाईँको जिउ कसले हेर्दैन, फोकस कुन बस्नु। धेरै धन्यवाद है।
अनि यो सेल्फी चाहिँ किन खिच्नु भएको पासा?
यो जमाना सेल्फीको छ भाइ, अब किन नखिच्ने, क्यामेरा कसले बोक्छ अहिले? अब
मोबाइलमा के गर्न थाल्नुभयो फेरि?
भाइ यो कार्यक्रम हुँदैछ भनेर फेसबुकको स्ट्याटसमा राखिहालेको कि
फेसबुकमा हालिसक्नुभयो?
हाले। म जहिले पनि काम भनेको हतारमा गर्ने मान्छे हो, तर दूरदर्शी चाहिँ छु है।
तर पासा यो गल्ती लेख्नु भएछ नि त, मेरो कार्यक्रमको नाम त सोझो सवाल हो, तपाईँले त साझा सवाल लेख्नु भएछ, त्यसमा त अलिकति भ्रम पर्छ नि मान्छेलाई।
बुढा सोझो सवाल भनेर कसले हेर्छ, साझा सवाल भनेको धेरैले हेर्छ। ल हेर हेर, लाइक लाइक हेर, 102 3 501 कमेन्ट पनि।
होइन, यो त तपाईँले सच्याउनु पर्छ पासा, यसरी त हुँदैन।
हेर भाइ, तिमीलाई मात्र भनेको अरूलाई नभन है। दिनाको कुरा चाहिँ सानो सवाललाई सोझो सवाल भन्छ क्या।
भनेपछि बहुतै प्रचारवादी हुनुहुन्छ तपाईँ।
यो भाइ धेरै परेको जस्तो लाग्छ, पेसाले पत्रकार। एउटा मलाई उखान याद आयो, science without publication is dead. गरेको काम प्रचारबाजी नगर्ने हो भने त्यसको कुनै भ्यालु छैन। त्यही भएर आफ्नो प्रचारबाजी आफैले गरिदिएपछि अहिले सूचनाको अधिकार पाउने जमानामा सबैले जानकारी त हुनु पर्यो।
तपाईँले बोल्न सिकिँदैन पासा, अब यो कुरा छोडिदिउँ अहिलेलाई। अनि एउटा कुरा मैले बुझ्न खोजेको साँच्चै, तपाईँले त यहाँ पार्टी पनि खोल्नु भएको छ भन्ने पो सुनियो त,
हजुर हजुर, विदेशमा बसेर नेपाल बनाऊ पार्टी खोलेको छु।
अनि यो पार्टी चाहिँ किन खोल्नु भएको साँच्चै?
अब यसको लामो कहानी चाहिँ एउटा भनिहालौँ। म जब नेपालबाट विदेश आएँ त्यतिखेर मलाई एउटा गीतको याद आयो। म मरे पनि त्यो, अनि अर्को गीत छ नि त्यो, कुन मन्दिरमा जाने हो कुन मन्दिरमा जान्छौ यात्री। यो दुईटा गीतले म यति भावुक भयो त्यतिखेर रोएँ, म रोएँ पनि त्यतिखेर है। अब त्यसको लागि विदेशमा बसेर केही गर्नुपर्छ भनेर मैले पार्टी खोलेँ।
रुन थाल्नुभयो क्या हो?
के मैले नराम्रो काम गरेँ? आज मेरो पार्टीमा कति मान्छेले सम्मान गर्छ मलाई।
रुनु नै भएको पासा।
अनि त यो एउटा कुरा सोधिहालौँ न त, यति भावुक भएर यो नौटङ्की हो कि साँच्चै रुनुभयो थाहा भएन। तपाईँको पार्टीमा कार्यकर्ताहरू अर्थात् कति छ मानिसहरू?
अब मैले नढाँटिकन भन्दा जब म पहिलोपटक संस्था खोलेँ नि, बाटोमा हेरेको मान्छे बटुली बटुली 25 जना त सङ्कलन गर्यो। तर यो मिटिङमा आउँदा बोलाउँदा बोलाउँदा नआउने आइहाल्यो भने सक्रिय चाहिँ यसो साथीहरू चाहिँ 5 जना छ।
भनेपछि एउटा कुरा सोधिहाल्नु, तपाईँ यस्तो चर्चित मान्छे, यो नेपालीको जनसङ्ख्या चाहिँ कति रहेछ डेनमार्कमा?
नेपालीको जनसङ्ख्या त ठ्याक्कै भन्दैन, किनभने संस्थासँग मेरो सङ्गठनको त मैले भने है, अब 100-200 त होला, अब अझ त्योभन्दा माथि पनि होला। अब बिचरा त्यो नेपाल एम्बेसीका कर्मचारीहरूले वेबसाइटमा विदेशबाट आइसकेपछि यहाँ आएका हरेक नागरिकले प्लिज बिन्ती छ चर्चा गरिदेऊ न तिम्रो नाम भन्दा पनि गर्दैनन्। अब मलाई के, मैले सबैको ठेक्का लिन सक्छु भाइ। ए साँच्ची तपाईँले भर्नुभयो?
मैले भरे, तपाईँले भन्नुभयो?
ए यस्तो के, मैले समाजसेवा गर्दा गर्दा भ्याइनँ, कतिले भर्छन् भनेर हेरिरहेँ। अनि भाइ तपाईँले एउटा प्रश्न सोध्नु पनि बिर्सिनु भएछ, थाहा छ तपाईँले? मैले त्यो प्रश्न सोध्नुहुन्छ जस्तो लागेको थियो, सोध्नु भएन। मेरो पार्टी किन खोलेको भनेर प्रश्न गर्नु भएन नि।
तपाईँले हजुर हजुर सोधेको थिएँ।
अब हेर्नुहोस्, पार्टी किन खोले, म तपाईँलाई बुँदाको रूपमा 3वटा बुँदा भनिदिन्छ। एउटा बुँदा चाहिँ मेरो नेता कतैबाट आइहाल्यो भने एयरपोर्टमा गएर पिकअप गरेर ल्याएर साथीहरूको कोठामा राखेर दाल भात तरकारी खुवाएर भोलिपल्ट केटाहरूलाई राखेर भाषण गराउने। तेस्रो पटक चाहिँ बिदा गरिदिने, फेसबुकमा पत्रकारले लेख्छ है। अब दोस्रो कुरा चाहिँ भोलि नयाँ संविधान आउन सक्छ, विदेशमा बस्ने राजनीतिज्ञले, पिआर होल्डरले, सिटिजनसिपले राजनीति गर्न नपाइने भन्यो भने त्यो सक्रिय राजनीति गर्न पाउनुपर्छ भनेर लेख्ने हो, पाइँदैन भन्ने शब्दलाई बिडालाई काटेर पाइन्छ बनाउने हो। अब तेस्रो भनेको ठुल्ठुला गोष्ठी कार्यक्रम हुँदाखेरि हामी यहाँबाट उता जाने, सेल्फी खिच्ने, अनि यहाँ पनि जानकारी गराउने। त्यो अनि के भयो त भन्दाखेरि 1% give the multinational politics, multinational politics.
गाला पुक्का पार्नुहोस् त।
भाइ नेता हो, सम्मान गर्नुहोस्। भोलि सङ्गठनले सञ्चार मन्त्रीमा नाम पेश गरेको छ, जागिर खतरामा होला।
फेरि तपाईँले प्रश्न सोध पुरा हुनै नपाइकन बोल्नुभएको। पुक्का भनेको छोटो प्रश्न छोटो उत्तर हो, चारवटा मात्रै उत्तर हुन्छ।
के थाहा त नेपाली आउँदैन।
चारवटा प्रश्न चारवटा उत्तर। कुनै कार्यक्रममा तपाईँलाई बोलाएर अतिथि आसन पनि गराएन अनि बोल्न पनि दिएन भने के गर्नुहुन्छ?
हेर्नुहोस्, त्यस्ता कार्यक्रममा त म सकभर जाँदै जान्न, गइहालेँ भने अब त फसाद पऱ्यो, फस्यो नि। म के गर्छु, मोबाइल दिन्छ, ल साथीहरू मेरो काम पऱ्यो, म त गएँ भन्छु।
ल त्यो त थाहा भयो तपाईँ बाटो हुनुहुँदो रहेछ, तर त्यस्तो कार्यक्रममा त नजाने मान्छे अर्थात् टिकट किनेर छिर्ने ठाउँ, टिकट किनेर खाने ठाउँ हो भने के गर्नुहुन्छ?
हेर्नुहोस् भाइ, सत्य भनिदिन्छ, यो पैसाले पैसा हाल्ने काम गर्छ, झिकेर टिकट किन्ने काम गर्दैन है। अब खानै परेको खण्डमा म स्वतन्त्र छु, मेरो पेट पनि खराब छ, घरमा गएर बुढीले पकाएको दाल भात तरकारी खान्छ, किन भनेर सोध्नु। यहाँ मैले नखाइदिँदा साथीहरूको दुई चार पैसा आम्दानी कम होला, तर दाल भात खाएको कारणले गर्दाखेरि त्यो दाल उब्जाउने, चामल उब्जाउने हाम्रा किसान साथीलाई त केही पैसा गयो नि। दूरदर्शी साथी, दूरदर्शी।
बाटो हुनुहुन्छ, बाटो हुनुहुन्छ। अब यत्रो कुरा त गरिहाल्यो, एउटा अर्को प्रश्न छ तपाईँलाई, यदि समाजसेवामा नहुनु भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
यो गहन प्रश्न छ। मलाई भगवान्ले यो पृथ्वीमा समाजसेवी बनेर पठाउनु भयो है। नभएको भए चाहिँ के बन्थे भन्ने प्रश्नमा म पैसा देखेपछि महादेवको त त्रिनेत्र भन्छन्, म पनि अरू जस्तै उठेर घन्टा हाल्यो भने के गर्ने काम छैन,
धेरै कुरा आउँछ, धेरै कुरा आउँछ, तपाईँले धेरै कुरा आउँछ, तपाईँले नजानेको कुरा चाहिँ के छ यहाँ?
सर नेपालमा पैसा। अब हेर्नुहोस्, म आफूलाई सर्वज्ञानी त भन्दैन, तर मैले राजनीति शास्त्र, आर्थिक अर्थशास्त्र, अब उताबाट मान्छे यता झार्ने, यताबाट उता पुऱ्याउने सबै जानेको छ। तर यत्रो 10-12 वर्ष बस्दा पनि यो डेनिस भाषा ठिक्कै आएन बा। तर मलाई दुईवटा कुरा आउँछ, त्यसमा म घमण्ड गर्छु। एउटा हो भक्कमा डुफ्रा र अर्को हो बाहिर डुफ, अलिअलि त जानेको छ ल, अरू चाहिँ गाह्रो छ भाइ।
हवस् त पासा, आजको हाम्रो निर्धारित कार्यक्रम सकिसकेको छ। यहाँ आइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो।
तपाईँलाई पनि धन्यवाद, धन्यवाद।
त्यो सामु।